यो उमेरको हदमा चाहिँ यहाँ धेरै तपाईँहरूले जिज्ञासा राख्नु भएको छ। यो 35 र 40 हुन्छ, यिनीहरूले यो गराउँछन् नै, गराउनै पर्छ, नो वे। त्यहाँ आफ्नो ठाउँबाट हामीले पनि, मैले पनि आफ्नो ठाउँबाट चाहिँ आफ्नो सक्दो आफ्नो आवाजलाई उनीहरूलाई पुर्याएको छ, तपाईँहरू पनि पुर्याउनुहोस्, सबैले गरौँ, यो आवश्यक छ है, सबैलाई आवश्यक छ। यो धेरै मान्छेको त्यो उमेर भयो भने यो हुँदै नभएको कुरा चाहिँ तपाईँहरूले एउटा हाइपोथेसिस क्रिएट नगर्नु न। प्रस्ताव हो, त्यो आएको त्यो आउँदै आउँदैन कि, त्यसलाई चाहिँ लिएर समय खेरै नफाल्नुहोस्। त्यो 10 वर्षपछि हुने कुरालाई ए अब मैले यो 5 वर्षपछि बिहे गर्छु, 7 वर्षपछि चाहिँ मेरो छोरो नपढ्ने होला, मलाई थर्काउला पछि बुढो पछि भनौँ भने त त्यो जिन्दै चलो त। त्यो हुँदै नभएको कुरा माइन्डमा लिएर त्यो अनावश्यक बोझ किन गर्नु भने यो आउँदैन। याद गर्नुहोस्, यो सरकारले किन यो गर्न सक्दैन भने एक त धेरै मान्छेहरू यो कुरा यिनीहरूले थाहा पाइसकेका छन्, अर्को कुरा जागिर दिनुपर्ने होइन नि त, जागिर दिनुपर्ने होइन नि त, लड्न पो दिने हो त। त्यो 32 वर्षदेखि 35 वर्षसम्मलाई जस्तो तपाईँले अहिले उमेरको हद चाहिँ त्यो भइराखेलाई त्यो पैसा बचाउनलाई हो। यो त जति वर्ष उमेरका मान्छे भयो नि त्यो पढेर आउने हो, सक्षम आउने हो भनेपछि यो जागिर दिनुपर्ने भए चाहिँ यिनीहरूले उमेर हद राख्थे। जागिर दिनु होइन, जागिर लड्न मात्रै दिने भएपछि उमेर हदमा चेन्ज हुँदैन। त्यो गऱ्यो भने त्यो पछि फिर्ता हुन्छ। त्यो अस्ति कर आएको थिएन, कानुनै बने त फिर्ताले मान्छेको विरोध भएपछि यो त विरोध मात्रै होइन, आन्दोलन नै उठ्छ, धेरै मान्छेको यो अधिकार हनन हुन्छ। त्यो भएको हुनाले यदि त्यो 32 र 35 आएछ नै भने पनि अब 3 वर्षपछि लागू हुने गरी आउँछ कि कानुन आउँदाखेरि अब 3 वर्षपछि लागू हुने गरी। त्यसो भए त मन लाग्यो मान्छेलाई आजदेखि तैँले चाहिँ पाइनस् भनेर यसो अधिकार खोज्न पाइयो। तपाईँले 45 वर्षभन्दा माया खाएर तपाईँ हिजोदेखि नै मेन्टली रूपमा 35 वर्षसम्मभन्दा सम्म पाइन्छ भनेर पनि तयारी गरिराखेको हुन्छ नि त मान्छेले। भनेपछि महिलाले अब पछि म चाहिँ उमेर गएपछि बच्चा पाउँछु भनेर त्यो हुन्छ र? 45-50 वर्षपछि त तपाईँको त्यो महिनावारी नै रोकिन्छ। अब महिनावारी रोकेपछि कसरी बच्चा पाउने भनेपछि त्यो अगाडि नै हुनु पऱ्यो नि त। त्यो भएको हुनाले यो महिलाको 40 हुनुपर्छ, नत्र यो समाज चल्दैन चल्दैन। त्यहाँ जनसङ्ख्या कम भइरहेछ, अब यस्तो नियम लिएर आयो भने मान्छे ढुक्दैन, यो हुँदै हुँदैन। यो चाहिँ फेरि तपाईँ ढुक्क हुनु है, फेरि 35-40 हुन्छ, हुनैपर्छ। यदि कानुनमा लेखेछन् भने नि मान्छे आन्दोलनमा आएर विरोध भएर यो फिर्ता हुन्छ। अस्ति कर फिर्ता भएन, लगाइदियो त त्यो उहाँ के अरे स्वास्थ्यमा शिक्षामा कर लगाइदियो त, ऐन आयो, संशोधन आयो, कानुन बन्यो त पछि मन्त्रीपरिषदले फिर्ता लिनु पर्यो। यो एक त आउँदै आउँदैन कानुनमा, यो प्रस्ताव हो कि मैले भर्खर भनिरहेको छु। तपाईँ चाहिँ कस्तो छ भने एउटा केटीलाई केटाले प्रस्ताव गर्यो भने त्यो केटाले अथवा केटीले चाहिँ म तिमीलाई मन पराउँछु भनौँ, अनि घर खाटमा सुतेर अब उसँग मेरो लभ पऱ्यो, उसँग म घुम्न गएको, अनि घुम्न गएर पछि अब डेटिङ गरियो, बिहे गरियो, बच्चा जन्मियो, घर यस्तो भयो भने त अब त्यो लभ पर्दैमा हुने, प्रस्ताव राख्दैमा हुन्छ त, अर्काले एक्सेप्ट गर्नु पर्ला, एक्सेप्ट गरेर पनि घुम्न जानु पर्ला। त्यो भयो भने त पछि बिचैमा कुरा नमिलेर ब्रेकअप होला भन्ने नहोला भन्ने पनि छैन। ब्रेकअप भएन भने पछि बिहे नै हुनु पऱ्यो, बिहे नै भएछ भने पनि अब त्यो डिभोर्स नहोला भन्ने हुन्छ त। भनेपछि त्यो हुँदै नभएको उहाँ पुगेपछि के हुन्छ? त्यो हुँदै नभएको कुरा एउटा प्रस्ताव आउँदैमा अब त्यो पुरा संसार तयार पारेर त्यस्तो नगर्नुहोस्, यो अर्थ छैन। यो उमेरका बारेमा सोधिने होइन, पढ्ने छु।